जोडाले पनि मलाई आजसम्म त ठिकै गरेको थियो, तर आजदेखि मैले जोडालाई पनि अब मेरो पनि जोडा पनि छैनन्, कोही पनि छैनन्, म एक्लै जन्मेँ एक्लै मर्छु भनेर फोनमा भने। कोहीसँग बोल्ने, कोहीको फोन आउने, फोन गरेको पनि मैले सुनिनँ। अब देखेको कुरा सुनेको कुरा भन्नुपर्छ, फोन गरेको पनि सुनेन। भाइ लास्टमा त्यसले भरि डाङ्गादेखि भरि बा अबुरको लैलैमा लायो, बा अबुरको कुरामा लायो, डाङ्गादेखि भरि त्यो बिग्रियो। फोन गर्दाखेरि सधैँभरि 2-3 घन्टी जान्छ, त्यहाँदेखि फोन अब झन् स्विच अफ गरेछ, त्यहाँदेखि एक जात फोनै नउठाउने कारण त्यसले गर्यो। के शब्द हो, कस्तो हो।
आदरणीय दर्शकवृन्दहरू, हामी गिरबहादुर परियारको जुन भिडियो राख्यौँ त्यस पश्चात यहाँ उहाँको श्रीमती हराउनु भएको चाहिँ भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। अब हामी उहाँको छिमेकीसँग कुराकानी गर्न गइरहेका छौँ र छिमेकीले चाहिँ के के देख्नुहुन्थ्यो यहाँको श्रीमती, जुन गिरबहादुरको श्रीमतीको लक्षण कस्तो थियो, उहाँको स्वभाव कस्तो थियो, उहाँ घरप्रति कतिको जिम्मेवारीतापूर्वक उहाँ घरमा काम गर्नुहुन्थ्यो, कतिको चाहिँ भविष्यलाई चाहिँ सम्झेर यो घरको लागि आफ्नो श्रीमानको लागि आफू जिम्मेवारी भएको देखिनुहुन्थ्यो। यी सबै कुराहरू जानकारीको लागि तपाईँहरूमाझ हामी आज एकजना दिदीसँग जोडिँदैछौँ। दिदी नमस्ते। दिदी हजुरको नाम भन्नुहोस्।
नमस्ते भाइ, मेरो नाम रूपा देवी हो।
हजुर यो गिरबहादुरको घर नजिकै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
उहाँ यति बेला घरदेखि बाहिर हुनुहुन्छ। हामी खोजी कार्यको लागि यहाँसम्म आइपुगेका छौँ र तपाईँले देखेका र उहाँका चाहिँ आचरण शैलीहरू कस्तो थिए यो बारेमा चाहिँ कुराकानी गर्न गइराखेका छौँ। तपाईँले कस्तो मान्नुहुन्थ्यो उहाँले गिरबहादुरसँग जिन्दगी बिताउने, घर गरी खाने जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
मलाई त पहिला लाग्थ्यो राम्रै काम गर्थ्यो, राम्रै विवाह गर्यो। उसले बिहा गर्दाखेरि पनि म आफ्नो छोरी घरतिर थिएँ।
हजुर
त्यहाँदेखि बिहा गरिसकेपछि म साँझ आइपुगेँ। साँझ आएदेखि यसले घर गरेर खाला भन्ने जस्तो मलाई प्रगति यसको राम्रो छ भन्ने लाग्यो।
हजुर
त्यहाँदेखि पछि गिरिबहादुर चाहिँ नि यहाँ नहुँदा इन्डिया जाँदाखेरि त्यसले यस्तै घाँस सेउला गर्ने सासु बुहारीको अलिअलि झगडा पर्यो।
हजुर
झगडा परिसकेपछि ऊ यसै साउनको महिना मकै खनिसकेपछि त्यो हिँड्यो, हिँडेर हरायो, कहाँ कहाँ गयो। यिनीहरूले खोला नाला टङ्गेर झुनेर मरो कि भनेर खोजे दुईजनाले, सासू र ससुराले।
हजुर
खोज्दाखेरि कहीँ भेटिन। हामीले भन्यौँ कि खोला नालाले लैगयो, लग्यो भने अब कहाँ हरायो, बेपत्ता भयो भन्नेतिर सोच्यौँ। त्यहाँदेखि पछि 9 महिनाभित्रमा आफै चाहिँ आफ्नो आमासँग फोन गरेछ।
हजुर।
फोन गरिसकेपछि भनेछ कि म यहाँ बुटोल आएको छु भन्दाखेरि आइज भनेर दसैँमा आउँछ। दसैँमा आएदेखि फेरि उसको आमाले भनेछ कि यहाँ मेरो छोरी भेटिया छ, आइज यहाँ आउनुहोस् भन्ने कुरा गरेछन्। यहाँदेखि उसको गिरबहादुरको आमा चाहिँ नि गएर आयो भनेर गिरबहादुरको आमाले आफ्नो छोरासँग बुहारी भेटिया छ अरे आइज भन्ने कुरा भयो। भइसकेपछि यिनले अब दुईजनाको रोटोमोटो भएर घरमा आए। घरमा आइसके कुराकानी राम्रो भयो। त्यहाँदेखि छुटेर बस्ने कुरा गरे रहेछ गिरेसँग। छुटेर बस्दाखेरि मैले अहिले किन छुट्टिनु, म इन्डिया जान्छु, छुट्टिनु भयो भने पछि छुट्टिउँला, भाइ सानो छ भन्ने कुरा गरेछ। गरिसकेपछि अब ऊ इन्डिया गयो। इन्डिया गइसकेपछि म यस्तै 10-15 दिनपछिदेखि म बस्न सँगै भन्ने एकदम ऊ गर्न लाग्यो। उसको सासूले भन्यो त सँगै बस्नुहोस् भने पनि तल घर छ, तल गएर बस भन्ने कुरा गर्यो। गरिसकेपछि ऊ तल गएर लिप घस गरेर बस्यो। बसिसकेपछि फेरि उसको बादमा अब म त एकदम ए बुढी म त बिमारी भएको छु, म दाङतिर जाने भन्ने कुरा गर्यो। जोडाले पनि पैसा पठाइदियो। जोडाले पैसा पठाइसकेपछि ऊ दाङतिर अब दाङ जान्छु बुढी, म त आज दाङ जान्छु, भोलि अब एक महिना पछि आउँछु भन्यो। एक महिना पछि आउँछु भन्दाखेरि अब त्यो एक महिना भइसक्यो। मैले भने कि त कहिले आउनेस् घर भन्दाखेरि म भोलि पर्सि आउँछु म घर भन्ने कुरा गर्यो। त्यो भोलि पर्सि भन्नेदेखि अब 2-4 दिनपछि त्यो हराइगयो। हराएपछि मैले फोन गरेँ, त कहाँ छस्, त फोनमा किन फोन गर्दैनस् भन्ने कुरा। म बुटोल छु, म सुतिरहेको छु, दबाई चलाइरहेको छु, ठिक हुन लाग्छु भन्यो। त्यहाँबाट ठिक हुनु हुन्छ त, ठिक भएपछि अब तेरो स्वास्थ्य ठिक गराएर आ भन्ने कुरा भयो। त्यसले स्वास्थ्य ठिक नगराइदिन्छ, अब बुटोल गयो भन्यो। बुटोल कोसँग गइस्? मेरो एउटा मम्मी साथी बनाएको छु, म ऊ साथीसँग छु, मेरो त आमा बाउ कोही हुनुहुन्न, सब मरेको हो, म एक्लै जन्म्याम एक्लै छु भन्ने कुरा गर्यो।
त्यस्तो किन भन्छस्, आफ्नो जोडा छ। जोडाले पनि मलाई आजसम्म त ठिकै गरेको थियो, तर आजदेखि मैले जोडालाई पनि अब मेरो पनि जोडा पनि छैनन्, कोही पनि छैनन्, म एक्लै जन्म्यौँ एक्लै मर्छु भनेर फोनमा भन्यो। त्यो फोनमा भनेको कुरा।
हजुरसँग उहाँले भन्नुभयो। उहाँ यो गाउँमा हिँड्दाखेरि तपाईँले देख्दाखेरि उहाँ बिमारी भएको त्यस्तो देख्नुहुन्थ्यो?
अब खै ज्वरो आउँछ, बिमारी छु भने दुई रात त मेरै घरमा सुतिया, तँलाई यस्तो ज्वरो आउँछ भने त किन यस्तो आफ्नो बिमारी पालेर बसोस्, हस्पिटल जाने काम गर भन्दाखेरि पैसा छैन बुइ भन्यो। पैसा छैन भने जोडालाई फोन गर भने, जोडालाई फोन गरिसक्यो भने उसले पैसा पठाइदियो इन्डियाबाट। पैसा पठाइसकेपछि मलाई पनि यस्तै 600-700 रुपियाँ लिउन थियो।
हजुर।
र भइरोस् तैँले काम पनि गरेर तेरो स्वास्थ्य ठिक गर, म त्यो पैसा लिन्न भनेर मैले माग्न चाहिनँ, किन आफूलाई पनि दुःख परेको हुनाले यस्तो काममा सहयोग गर्नुपर्छ भनेर 200-400 रुपियाँ मैले त्यसलाई सहयोग गरेँ। त्यहाँदेखि मैले सहयोग गरेँ, ठिकै छ अब सन्चो लागेपछि आउला। त्यही पनि उसको जोडा दाङ आइपुगेसम्म मैले फोन गरेँ। फोन गर्दाखेरि ए त कहाँ छस् के छस् आइहाल, त आएको राम्रो हुन्छ भन्दाखेरि म आन्न हट्टबाट म गिरी आछ र घर भन्ने कुरा पनि गरेँ फोन। यसले भनेको थियो कि म घरै त आएको छु तर घरै आएको नभनिदिनु होला झ्याप्पै भन्ने कुरा भयो। मैले भन्दिनँ।
हजुर।
मैले नभन्दाखेरि उसले भन्यो कि म यहाँ बोटुल छु, गिरी आछ र घर, गिरी यहाँ त आएको छैन, कुनै दाङसम्म आछ कि के गरेछ यति कुरा मलाई थाहा छैन, त छिट्टो दाङसम्म आ घर नआउने भन्दाखेरि त्यसले भन्यो कि होइन म अब हट्टबाट आन्न, भोलि पर्सितिर आउँछु म दाङ आइपुग्छु भन्यो। त्यहाँदेखि फोन गर्दाखेरि सधैँभरि 2-3 घन्टी जान्छ, त्यहाँदेखि फोन अब झन् स्विच अफ गरेछ। त्यहाँदेखि एक जात फोनै नउठाउने कारण त्यसले गर्यो। के शब्द हो कस्तो हो, अबुले बङ्गायो कि यहाँ घर हुँदासम्म त यस्तो गर्यौ न भन्ने लाग्थ्यो मलाई।
त्यस्तो अरूसँग हिँडेको केटा मान्छेहरूसँग बोलेका त्यस्ता केही हिँड्दाखेरि यो तपाईँको छिमेकी हिसाबले त्यस्तो देख्नुभयो कि भएन?
मैले त्यस्तो गरेर देखिनँ, कोहीसँग बोल्ने, कोहीको फोन आउने, फोन गरेको पनि मैले सुनिनँ। अब देखेको कुरा सुनेको कुरा भन्नुपर्छ, फोन गरेको पनि सुनेन। भाइ लास्टमा त्यसले भरि दाङ गएदेखि भरि बा अबुरको लैलैमा लायो, बा अबुरको कुरामा लायो, दाङ गएदेखि भरि त्यो बिग्रियो। यहाँसम्म त्यस्तो गर्दैन त।
दाङमा उहाँ चाहिँ कहाँ छु भन्नुभयो, के भन्नुभयो कुराकानी?
दाङ पहिला कुराकानी हुँदा दाङ मेरो बुवाको घरमा छु भन्थ्यो। त्यहाँदेखि लास्टमा पछि फोन गर्दा बेला म त उहाँ बोटुल छ भने त्यहाँदेखि भरि फोन गरेको छैन।
त्यसपछि चाहिँ तपाईँहरूको कुराकानी भएको छैन, बेस्ट कलमा पनि राखेको भन्ने कुरा सुनिरहेका छौँ हामी।
हजुर बेस्ट। हजुर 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 हजुर
पक्कै पनि उहाँले यो घर सम्झेर आउनुहुन्छ र कुनै त्यस्तो समस्यामा परेको भए यहाँ सम्पर्क गर्नुहुन्छ, यहाँ आउनुहुन्छ।
हजुर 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 हजुर
र हामी चाहिँ उहाँको कुनै त्यस्तो समस्यामा पर्नु भएको छ भने हामी उहाँको न्यायको लागि, उहाँको उद्धारको लागि उहाँ त्यसरी लुकेर पीडा आफ्नो शरीरमा राखेर आफ्नो ज्यान सुकाउने काम नगर्नुहोस् भन्दै हामी चाहिँ यो भिडियो बनाएका छौँ उहाँको लागि पनि। र यो एउटा गिरबहादुर भाइ हुनुहुन्छ, जुन श्रीमान हुनुहुन्छ, उहाँको दुईजनाको मिठो सम्बन्ध र राम्रो सुमधुर जीवनको लागि हामीले यो भिडियो बनाएका छौँ।
हजुर हजुर हजुर
पक्कै पनि उहाँको चाहिँ त्यस्तो कुनै खालको यहाँ कसैसँग हिँडेको बसेको चाहिँ हामीले पाएका छैनौँ। उहाँको श्रीमानले चाहिँ के भन्नुभएको छ भने त्यो एउटा फेसबुक आइडीमा चाहिँ अर्कै केटा मान्छेसँग फोटो छ भन्नुभएको छ।
हजुर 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 हजुर।
अब त्यो मान्छे चाहिँ हजुरले चिन्नुहुन्छ?
मैले चिन्दैन, मैले त फोटो मात्र, उसको श्रीमानले फोटो देखाउँदाखेरि फोटो मात्र देखेँ, मैले चिन्दैन।
चिन्नुहुन्न है।
हजुर हजुर
अब हामी त्यो मान्छेलाई पनि पत्ता लगाउने प्रयास गर्नेछौँ।
हजुर हजुर
हामीले यो भिडियो बनाउनुको कारण उहाँ चाहिँ कुनै त्यस्तो समस्यामा हुनुहुन्छ, केही सहयोग पुगोस् र सहयोग गरौँ र श्रीमानलाई पनि उहाँको श्रीमतीसँग सुमधुर सम्बन्ध राख्नको लागि हामीले यो भिडियो बनाएका छौँ।
हजुर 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 हजुर
उहाँसँग भेट हुन सक्छ, फेरि अर्को कुराकानीमा चाहिँ जोडौँला होइन, अहिले चाहिँ छुट्टिन्छ।
हजुर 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 धन्यवाद।